यात्रा कति कठिन थियो?
धेरै नै यात्रा कठिन छ। अहिले पनि जो कोहीलाई कलाकारै मान्दैनन्। त्योहरू
आयुषले गएर थ्री एन्जल्स टिभीमा यस्तो आरोप लगाएछ हामीहरूलाई भनेर यो मान्छेले यो इन्टरभ्यू हेर्दै गरे मान्छेले है।
होइन, केही होइन, होइन, केही फरक पर्दैन, केही फरक पर्दैन। म त अब व्यक्ति पछि तोकेरै भन्नेवाला छु होइन। हिजोको दिनमा पनि हामीलाई बच्चै ठान्थे र बच्चै थियौँ, सङ्घर्ष गरेका थियौँ। अब यी केही न केही बुझ्ने भएका छन् र केही न केही गर्न सक्ने भएका छन्। 15 वर्षसम्म कुनै पनि कलाकारको स्टेज प्रोग्रामको पैसा बढ्नेवाला पनि छैन। अनि मैले यो गीत रेकर्ड गरिसकेपछि मेरो हो भन्ने धेरैजना भेटेँ मैले।
हो, त्यही त, रोयल्टी भन्नको लागि भनियो कि पाउन पनि पाइएछ।
मैले पनि 2000सम्म भेटेको थिएँ। काठमाडौँ बस्दा बस्दै धुलो होस् मैलो होस् जस्तो होस्, मलाई त्यही सहर नै मन पर्न थाल्यो। र विदेशतिरबाट पनि धेरैजनाले चाहिँ सेवा गर्ने मौका दिनुभएको छ।
अहिले त तपाईँको लागि सिजन हो।
सिजन त मेरो त 12 मासै नै सिजन जस्तै हो।
नमस्कार दर्शकवृन्द, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। म सूर्य परियार, क्यामेराम्यान थमन दाजुको साथमा उपस्थित छु। यो कार्यक्रम यहाँले थ्री एन्जल्स टिभीबाट यसै समयमा हेर्दै आइरहनु भएको छ र हामी सामाजिक, राजनीतिक, आर्थिक सबै खाले विषयवस्तु, कहिलेकाहीँ व्यक्तिगत जीवनी र कहिलेकाहीँ विभिन्न सङ्घ संस्थाका गतिविधिहरू प्रस्तुत गर्दै हामी कार्यक्रमलाई यो समयमा तपाईँहरूसँग प्रस्तुत गर्ने गर्दछौँ। आजको मेरो विषयवस्तु कुराकानी गर्ने भने कलाकारिता क्षेत्र र कलाकारिता क्षेत्रबाट जीवनयापन गर्दै गरेका व्यक्तिहरूले अब कलाकारिता क्षेत्रबाट मात्रै पनि आड भरोसा गरेर हुँदो रहेनछ भनेर व्यवसाय, अरू व्यवसायलाई पनि शुभारम्भ गर्नुभएका एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ र उहाँलाई तपाईँले यहीँ कास्कीमा देख्नुभएको, यहीँका दोहोरी साँझमा काम गर्दाखेरिको अवस्थामा देख्नुभएको, यहीँबाट उहाँले सङ्घर्ष थालनी गर्नुभएको र अहिले उहाँ काठमाडौँ हुनुहुन्छ। संयोगले अहिले पोखरामा आउनुभएको बेलामा उहाँसँग बसेर कुराकानी गर्न मेसोमेलो मिलेको छ। मसँग लोकदोहोरी गायक, शब्द संकलक आयुश परियार यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ। आयुषजी नमस्कार,
नमस्ते, धेरै धेरै धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदम एकदम
र अहिले भर्खर भर्खर नयाँ वर्ष लागेको छ, नयाँ वर्षको अवसरमा म तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अनि थ्री एन्जल्स पहिला रेडियो थियो होइन, सामुदायिक रेडियो थियो होइन, त्यति बेला पनि आउने मौका पाएको थिएँ।
हो।
अहिले आफ्नै बिल्डिङमा अहिले नयाँ व्यवस्थापन साथमा यति राम्रो चाहिँ डेकोरेसन गरेर यति राम्रो स्टुडियोहरू निर्माण गरेर टेलिभिजन नै सुरु गर्नुभएको रहेछ। विशेष गरी हाम्रो थ्री एन्जल्स टेलिभिजनलाई हार्दिक सफलताको शुभकामना एवं नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट हाम्रो सूर्य परियार सरलाई पनि कुशल कार्यक्रम सञ्चालन पहिलेदेखि गर्नुहुन्थ्यो र अहिले झन् एकदम खारिएर आउनु भएको छ। आज हजुरको यो इन्टरभ्यूमा यो हाम्रो चाहिँ मनका कुराहरू केही साक्षात्कार गर्नको निम्ति हामी दुई भाइ यसरी भेट्न पाइयो होइन। धेरै धेरै आभारी छु र विशेष गरी हजुरलाई र हजुरको टिमलाई धेरै धेरै धन्यवाद छ।
अब कलाकारसँग कुराकानी गरेपछि त गीत नसुनी चित्तै बुझ्दैन। पहिला एउटा गीत सुनौँ अनि त्यस पछाडि बाँकी कुराकानी गरौँला।
ए निष्ठुरी तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई। धन्यवाद छ ए निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी। कहाँ छेउ मेरो जोबानको धनी, किन छाड्यो केही कारण नभनी। धन्यवाद छ ए निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी। धन्यवाद छ, दर्शकहरूले धेरै माया गरिदिनु भएको हो।
हो, किनभने मैले पनि यहाँ रेडियोमा काम गर्दाखेरि धेरैजना श्रोताको रोजाइमा पर्ने गरेको गीत हो यो।
मेरो आफ्नै शब्द, आफ्नै सङ्गीत अनि विष्णु माझी दिदी र मैले गाएको गीत थियो। अधिकांश नेपालका धेरै रेडियोहरूमा बज्ने गर्थ्यो भनौँ, धेरै माया गरिदिनु भएको गीत पनि हो।
तपाईँलाई यो ठाउँमा आएर आज जुन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान ललितपुर शाखाको एउटा भाइटल पोस्टमा रहेर काम गरिरहनु भएको छ, त्यो मात्र नभइकन अब एउटा व्यवसाय पनि थालनी गर्नुभएको छ। कलाकारिताबाटै सायद आयुष अगाडि बढ्छ होला भन्ने एक किसिमको मान्छेलाहरूमा त्यो अनुमान पनि थियो होला। अहिले नयाँ व्यवसाय पनि थाल्नु भएको छ। यो ठाउँसम्म चाहिँ तपाईँ कसरी आइपुग्नुभयो? यो यात्रा कति कठिन थियो?
धेरै नै यात्रा कठिन छ। अहिले पनि जो कोहीलाई कलाकारै मान्दैनन् होइन, किनकि यो कलाकारितामा पनि एकदम सिन्डिकेट छ। यो पार्टीको मान्छे, त्यो त्यस पार्टीको मान्छे होइन, यो जातको मान्छे, त्यो त्यो जातको मान्छे, यसलाई चाहिँ यो ठाउँमा राख्नुपर्छ, यो ठाउँमा चाहिँ यो गर्नु, यस्तो खालको यो परिवेश अहिले पनि नेपाल अधिराज्यभरि चलिरहेको छ। यहाँ चाहिँ एकले अर्कोलाई पैँचो लाउने चलनहरू चलिरहेको छ। यो सिस्टमले गर्दाखेरि नेपालमा गीत सङ्गीतमा लागेर केही गर्छु भन्ने कलाकारहरूलाई साँच्चै नै एउटा चाहिँ मनमा एकदम ठुलो नराम्रो चाहिँ धक्का पुगेको छ होइन। हिजो विगतदेखि पनि त्यही थियो र अहिले पनि त्यही नै छ। नेपालमा यत्तिका वर्ष चाहिँ राजनीतिमा यति धेरै परिवर्तन आउँछ भन्ने हामीले सोचेका थिएनौँ। यो निरङ्कुशता यति धेरै चाहिँ फ्रस्ट्रेसन भएको चाहिँ जनताको चाहिँ एउटा दिमागमा खेलिरहेको कुरा होइन। यो चाहिँ जालो चाहिँ नेपालमा यसरी जेनजी आन्दोलन हुन्छ र 24 घन्टा नपुग्दै यसरी आमूल परिवर्तन आउँछ भन्ने कुरा हामीले कल्पना गरेका थिएनौँ होइन। सम्भवतः मलाई के लाग्छ भने गीत सङ्गीतको क्षेत्रमा यो साङ्गीतिक यो फिल्डमा पनि यस्तै खालको एउटा चाहिँ त्यस्तो खालको निरङ्कुशता हाबी छ। सम्भवतः यो केही व्यक्तिहरू एकदम एकदम केही व्यक्तिहरू नमरिकन अथवा केही व्यक्तिहरू भनौँ न उहाँहरूको चाहिँ आफ्नो पालो नसकिकन अरूको एकदम अरूले चान्सै नपाउने जस्तो मलाई लाग्छ।
यो जालो हटाउनु चाहिँ, यो जालो हटाउनु विश्राम नलिकन।
त्यो भएको हिसाबले केही व्यक्तिहरू
आयुषले गएर थ्री एन्जल्स टिभीमा यस्तो आरोप लगाएछ हामीहरूलाई भनेर यो मान्छेले यो इन्टरभ्यू हेर्दै गरे मान्छेले है।
होइन, केही होइन, होइन, केही फरक पर्दैन, केही फरक पर्दैन। म त अब व्यक्ति पछि तोकेरै भन्नेवाला छु होइन। मलाई चाहिँ यतिसम्म भइसकेको छ कि म मात्र होइन, धेरै मान्छेहरू यहाँ फ्रस्ट्रेट भएको छ। यहाँ धेरैजना त्यस्ता हुनुहुन्छ। मलाई भन्ने हो भने म काशी जिल्लामा जन्मेको, यही ठाउँमा चाहिँ सङ्घर्ष गरेर प्रत्येक मेला महोत्सवमा भाग लिएर चाहिँ अलिकति केही न केही स्थान बनाएर चाहिँ हिँडेको मान्छे हो म होइन। तर यही ठाउँको मान्छेहरूले मलाई कलाकार जस्तो गर्दैनन्, बरु बाहिर बाहिर धेरै माया पाइन्छ, अरू ठाउँमा जाँदा राष्ट्रिय कलाकार भन्छ होइन। तर यही ठाउँमा आउँदा हामी स्थानीयको रूपमा पनि हामीलाई गन्दैनन् क्या। यो कुरामा चाहिँ मलाई धेरै दुःख लाग्छ। मलाई कसैले भनोस् नभनोस् मलाई मतलब छैन। मलाई अब
यहाँ यत्तिका धेरै महोत्सवहरू हुन्छन् होइन, यो त महोत्सवै महोत्सवको जुन यो जिल्ला पनि हो, कास्की जिल्ला त होइन। राष्ट्रिय औद्योगिक व्यापार मेला हुन्छ कहिले कहिले लेखनाथ मेला हुन्छ होइन, अरू कहिले अब यो अरू यो स्ट्रिट फेस्टिभलहरू हुन्छन्। यी यस्ता महोत्सवहरूमा तपाईँहरूलाई अलिक कम प्राथमिकता दिन्छन्।
डेफिनेटली नै हो, यो प्राथमिकतामा पर्दैन।
किन त्यस्तो भएको होला खासमा?
किनभने अब पहिलादेखि हिजोको दिनमा नि हामीलाई हुन त हामी ठुलो मान्छे बन्न त सकिएको छैन होइन। हिजोको दिनमा पनि हामीलाई बच्चै ठान्थे र बच्चै थियौँ, सङ्घर्ष गरेका थियौँ। अब यी केही न केही बुझ्ने भएका छन् र केही न केही गर्न सक्ने भएका छन् भन्ने कुराहरू उहाँहरूलाई चाहिँ थाहा छ, तैपनि उहाँहरूले स्वीकार्नुहुन्न, त्यति हो फरक होइन।
जस्तो राजु परियारलाई यहाँका कति फेस्टिभलहरूमा बोलाएको देख्छु मैले होइन, उहाँले आएर यहाँ प्रस्तुति राख्नुहुन्छ, लाइभ दोहोरीहरू गाउनुहुन्छ। त्यही कुरा र आयुश परियारको जीवनमा फेरि लागु हुँदैन?
अब राजु परियार दाईको दाँजोमा त म कहिल्यै पुग्न सक्दिनँ होइन। उहाँको एउटा इतिहास छ, उहाँको एउटा सङ्घर्ष छ, उहाँले प्राप्त गरेका चिजहरू त्यो अनुसारको छ। नेपालमा सम्भवतः राजु परियार दाईलाई कसैले पनि हराउन सक्दैन र कसैले चाहिँ ढलाएर ढल्नेवाला मान्छे पनि होइन। दाई आफ्नो सङ्घर्षले अगाडि आउनु भएको हो। यसको मतलब फेरि अब आयुश परियार लगायतका केही कलाकारहरूको चाहिँ सङ्घर्षै छैन भन्ने त होइन, तर राजु परियार दाई राष्ट्रले मानेको मान्छे हो।
त्यही हो।
हामी राष्ट्रको निम्ति अझै पनि सङ्घर्ष गर्दैछौँ। त्यो हिसाबले चाहिँ मलाई चाहिँ खुसी लाग्छ राजु परियार दाईको त्यो अब स्थान देख्दा, त्यो दाईलाई अरूले हेर्ने स्थानप्रति होइन, म धेरै नै आभारी छु। मैले के चाहिँ भन्न खोजेको भने अब कोही मान्छे ठुलो मान्छेसँग हामीलाई दाँच्नु छैन, तर यो ठाउँमा जन्मेर यही ठाउँमा सङ्घर्ष गरेको हिसाबले हामीलाई गन्धिए हुन्थ्यो यही ठाउँमा भन्ने कुरा मात्रै हो होइन, मलाई त्यो लाग्छ।
किन तपाईँहरू पैसामा नै बार्गेनिङ गर्नुहुन्छ? त्यो कुनै कार्यक्रममा आएर पारिश्रमिक यति?
होइन, हामीलाई त यो ठाउँमा त पैसामा बार्गेनिङ गर्नै पर्दैन, उहाँहरूको आफ्नो मनमर्जी हो, आफ्नो मनोमर्जीले चाहिँ उहाँहरूले खाममा पैसा हाल्ने हो होइन। कुनै पनि कलाकारको अबको चाहिँ 10 वर्ष 15 वर्षसम्म कुनै पनि कलाकारको स्टेज प्रोग्रामको पैसा बढ्नेवाला पनि छैन है। एकदम भागभन्डा खाने हुन्, यहाँ मिलाई जुलाई खाने हुन् एकदम 100%। यहाँका केही टाउकेहरू छन् होइन, यिनले कसैलाई गन्दैन गन्दैनन्। यिनले जस्तो पर्वतमा महोत्सव हुन्छ, बागलुङमा म्याग्दीमा हुन्छ होइन, त्यहाँबाट चाहिँ स्याङ्जामा हुन्छ, त्यहाँबाट चाहिँ अब अरू जिल्लाहरूमा तनहुँ गोर्खा हुन्छ होइन। यहाँका ठेक्कापट्टा गर्नेहरूले चाहिँ आफ्ना आफ्ना प्यानलका चाहिँ साथीभाइ रेडी छन्, फलाना ठाउँमा मेरा मान्छे हाल, मेरो ठाउँमा म तेरा मान्छे हाल्छु, यसरी मिलाएर मिलिजुली खाउँ भाले के के भन्ने उखान छ नि, त्यस्तै हो कि काले काले मिलेर खाउँ भाले।
काले काले मिलेर खाउँ भाले भने जस्तो।
यहाँ त मलाई के लाग्छ भने सम्भवतः आयोजकहरूलाई समेत बिगारिसकेका छन् कि होइन, त्यही भएको हिसाबले
होइन, अब पनि त्यस्तो होला र? अब अहिले जुन अहिले होइन, अब किनभने मान्छेले अघि तपाईँले भन्नुभयो कि यो 30-35 वर्षदेखि यिनीहरूले गरेको राज्यबाट मान्छेहरू चाहिँ आक्रान्त भएर जुन किसिमबाट फागुन 21 को निर्वाचन पछिको यो जुन परिणामको अवस्था छ र अहिले बालेनको सरकार देशमा छ, यो सरकारले यी खाले कुराहरूलाई हटाउन सक्छ भन्ने लाग्दैन यहाँलाई?
किनभने भइरहेको त्यही छ। अब हाम्रो यो गीत सङ्गीतसँग रिलेटेड मन्त्रालय अन्तर्गत हुनुपर्ने हो, यो विषयमा चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन। अब एकदम व्यथिति छ कि यो क्षेत्रमा, यसको चाहिँ सुधार गर्नुपर्ने धेरै ठाउँहरू देख्छु मैले। यो मात्रै होइन, अब नेपालमा अधिकांश जो पकेटमा चाहिँ क्यामेरा बोकेर हिँड्ने मिडियाकर्मीहरू, जसले घरका चाहिँ आन्तरिक कुराहरू पनि खिचेर हालिदिने, अर्काको चाहिँ भनौँ न मानहानि हुने गरेर चाहिँ अब जसरी न्युजहरू हाल्नुहुन्छ, त्यस्तै गीत सङ्गीतमा पनि धेरै नै भाँडभैलो छ है। धेरै कुराहरू छन् यहाँ सुधार गर्नुपर्ने कुराहरू। राज्यको तर्फबाट यो संस्कृतिमा आमूल परिवर्तन ल्याउने केही योजनाहरू, नयाँ नीति नियमहरू बन्दी हुन्थ्यो भन्ने लाग्छ।
हजुर,
अब हुन त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सिङ्गो नेपाली गीत सङ्गीतको एउटा चाहिँ हाम्रो विद्यालय, हामीले हरेक कुराहरू सिक्ने एउटा विद्यालय पनि छ। अब त्यहाँका अग्रपङ्क्तिका चाहिँ अब महानुभावहरूले यो विषयमा बोल्नुपर्ने हो होइन। अब म त्यो भन्छु। अब हुन त देशमा गीत सङ्गीतको बारेमा जति पनि व्यथितिहरू छन् यो विषयमा पछिल्लो समयमा केही कुराहरू उठ्न थालेको छ, सम्भवतः अब केही हुन्छ कि जस्तो लाग्छ मलाई।
त्यसलाई सकारात्मक पनि लिनुपर्छ होइन?
हजुर, एकदम हजुर।
हुन्छ आयुषजी, अर्को एउटा गीत सुनौँ होइन, तपाईँसँग अझै कुराकानी गर्न मन छ मलाई। त्यस अगाडि एउटा गीत सुनौँ, तपाईँको आवाजमा थुप्रै गीत गाउनुभयो, अनि एकचोटि धानको बाला साइली पनि एकचोटि हान्नुपर्छ होला।
हुन्छ। धेरैजनाले धेरै माया गर्नुभएको गीत हो यो। मेरो अघि भर्खरै मैले सुनाएको गीत धन्यवाद छ इन्डस्ट्री मलाई छोडी जाने, त्यो गीत रेकर्ड गर्ने सिलसिलामा चाहिँ मेरो भोकल बिहान बिहान अलिक खुलेको थिएन। त्यति बेला मैले ल एउटा चाहिँ गाउनु पर्यो, मोबाइलमा फोन आउँदा उठाउने भनेर चाहिँ त्यो हिसाबले गाएको थिएँ। इतिहासमा सम्भवतः पहिलोपटक त्यसरी पनि हुँदो रहेछ भन्ने कुराहरू प्रमाणित भयो होइन, किनभने कसैले पनि अनुमान गरेको थिएन। गीत गाएर मान्छेलाई अलिकति चिनिनको लागि हामीले चाहिँ हजारौँ पैसा खर्च गरेर चाहिँ एल्बमै रेकर्ड गर्नुपर्छ भन्ने लाग्दो रहन्छ होइन। त्यति बेला मैले गाएको थिएँ। धानको बाला साइली कोदालो दिनको झल्को साइली रातिको सपनी, धानको बाला साइली कोदाइको ओ कपनी, दिनको झल्को साइली रातिको सपनी, दिनको झल्को साइली रातिको सपनी, नमायाले साइली पुरायो ओ धोको, नमायाले साइली राख्यो नि ज्यान चोखो, धानको बाला साइली कोदाइको ओ कपनी, दिनको झल्को साइली रातिको सपनी। धन्यवाद।
दिनको झल्को साइली रातिको सपनी गीत त कृष्ण परियारले गाउनु भएको छ होइन?
कृष्ण परियार र हाम्रो श्री थापा दाइले गाउनुभएको छ। यसमा
तपाईँले त रिहर्सल गरे मात्रै।
मैले हुन त यो हाम्रो बुवाहरूको पालामै हाम्रो बुवाहरूले पञ्चेबाजामा गाउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो, त्यति बेला सुनेको थिएँ मैले।
ए अँ
अनि मैले यो गीत रेकर्ड गरिसकेपछि मेरो हो भन्ने धेरैजना भेटेँ मैले।
अँ हो त्यही त।
धनबहादुर गायक अहिले स्वर्गीय भइसक्नुभयो होइन। यो बहिनीको मेरी मेरी आँखा लगायतका धेरै गीतहरूको चाहिँ सर्जक पनि हुनुहुन्थ्यो, वरिष्ठ सारङ्गी वादक एवं मादल पनि खप्पिस नै हुनुहुन्थ्यो, मादल बजाउन नि।
अँ
मैले बुवालाई पनि सम्झिन्छु, बुवाले नै भन्नुभएको थियो यो गीत चाहिँ मेरो हो, एकदम राम्रो गाउनुभयो भन्नुभएको थियो। त्यसै गरी श्री थापा दाइले नै मेरो गीत हो भन्नुभएको थियो। अब यो खासमा कसको हो भन्ने त थाहा छैन। अनि
त्यस कोही न कोहीसँग जोडिएको छ पक्कै हो होइन?
मलाई के लाग्छ भने अब सम्भवतः हाम्रो बुवाहरू अत्यन्त पुरानो, हाम्रो हजुरबुवाहरूले पञ्चेबाजा बजाउन जाँदाखेरि केही गीतहरू गाउनुहुन्थ्यो होइन। यो जसले मेरो भने तापनि हुन त लोकगीत भनेको लोक जनताकै हुन् है, यसमा मेरो तेरो भन्नुभन्दा नि अहिले बरु अडियो प्लेटफर्ममा दर्ता गर्ने, विभिन्न युट्युबहरूमा हाल्ने, त्यसको चाहिँ अब सम्पूर्ण राइट्सहरू आफै लिने अहिले पो चलन आयो। त्यो बेलामा त जसले जसको गीत गाए पनि भएको थियो। अनि
त्यो पनि हो एउटा कुरा। अर्को कुरा चाहिँ मलाई नि अर्को एउटा गीतको सम्झना छ होइन, सलल बग्यो गण्डकी आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी भन्ने गीत चाहिँ बुढा हाम्रो अग्रजले गाएको सुनेको हो खासमा होइन।
ओहो, हजुर
तर पछि आएर फेरि आएर यसलाई रेकर्ड गर्नुभयो, रेकर्ड गरेपछि त अनि आइहाल्यो सबैकोमा होइन। तर यो गीत चाहिँ हामीले अब हामीले चाहिँ त्यो रेकर्ड गीत सुनेको होइन, बुवा आमाको मुखबाट सुनेको हो होइन। त्यसलाई ओरिजिनल कलाकार को भन्ने थाहा छैन, तर गीत चाहिँ रहेछ, पछि अरू कलाकारले पनि रेकर्ड गरेर ल्याउनु बजारमा होइन।
हजुर हजुर,
त्यो त सत्य हो नि त। त्यो गीत कोही न कोहीसँग पक्कै जोडिएको छ होइन, त्यसले गर्दाखेरि
त्यही हो। अब पहिला दस्तावेज कसले चाहिँ हाबी गर्न सक्यो उसैको होला सायद होइन। अब हिजो सिर्जना कसले गर्यो, कसले गाइदिए, विभिन्न ठाउँमा अब रेकर्ड गर्ने त्यस्तो चलन पनि थिएन।
थिएन, यति धेरै प्लेटफर्मै थिएन नि।
अनि अब मान्छेका दुःख र सुख भनेको गीत सङ्गीतको माध्यममा कहिलेकाहीँ आमाहरूले तिजको कार्यक्रममा होइन र रतौलीहरूमा चाहिँ पोख्नुहुन्थ्यो। बुवाहरूले पञ्चेबाजा बजेको ठाउँमा त्यस्तो चलन थियो नि त। त्यो बेलामा चाहिँ रेडियो नेपालमा अब के कस्तो प्रविधि थियो, सबैले गीत रेकर्ड गर्ने हैसियत पनि थिएन होइन। र पहिला फेरि गीत सङ्गीतमा चाहिँ सबै मान्छेलाई लाग्नुपर्छ भन्ने पनि थिएन, घर परिवारबाट त्यो खालको एउटा चाहिँ भनौँ न अनुमति पनि थिएन नि त। त्यो भएको हिसाबले त्यो बेलामा चाहिँ जहाँ जसले जसरी गाउँदा पनि हुन्थ्यो।
लामो समयदेखि कलाकारहरूले आवाज उठाउँदै आइरहेको एउटै मात्रै विषयवस्तु रोयल्टी चाहियो।
हजुर।
हामीलाई रोयल्टी चाहियो, हामीले गरेको दुःख मेहनतको फल हामीले पाउनु पर्यो भनेर कलाकारले आवाज उठाइरहेका हामीले पाउँछौँ र केही सङ्गीतसँग सम्बन्धित सङ्घ संस्थाहरूले पनि त्यो गरेको हामी पाउँछौँ। रोयल्टी भन्नका लागि भनियो कि पाउन पनि पाइएछ?
रोयल्टी समाजले चाहिँ केही रोयल्टीहरू त बाँडिसक्यो होइन। अब त्यहाँ कस्तो तरिकाले चाहिँ गर्नुभयो त्यो कुरा मैले पनि राम्रोसँग बुझ्न पाइनँ। मैले पनि 2000सँग भेटेको थिएँ। मेरो पनि मैले दुईवटा कि तिनवटा गीत दर्ता त्यहाँ गएर मैले टिपाएको थिएँ। त्यहाँ जति धेरै टिपायो त्यति पैसा आउँदो रहेछ भन्ने पछि मात्रै पैसा आइसकेपछि थाहा भयो मलाई। पाइयो पाउन त। हुन त राज्यले चाहिँ जसरी एउटा सवारी साधन रिन्यू गर्ने क्रममा चाहिँ इन्सुरेन्स जसरी पनि अनिवार्य गराएको छ नि त, त्यसरी नै हरेक यात्रुहरूलाई पनि गीत चाहे रेस्टुरेन्ट होस् चाहे गाडी होस् हरेक ठाउँमा गीत सङ्गीत त बजिरहेको हुन्छ। एउटाको भए पनि अर्काको भए पनि जोसुकैको भए पनि गीत बजिरहेको हुन्छ। त्यो भएको हिसाबले नै अब हरेक गाडीहरू हरेक सवारी साधनहरू त्यो रिन्यू गर्ने क्रममा सङ्गीतको लागि पनि अब वर्षको सानो गाडी ठुलो गाडी त्यो नियमअनुसार कोही 500 होला, कोही 200 होला, कुनै 1000 रुपियाँ होला होइन। त्यसरी चाहिँ पैसा उठाएको अनि एकमुष्ट चाहिँ त्यो रोयल्टी समाजबाट बाँडिएको थियो क्या। त्यो राम्रै कुरा हो, त्यो हुनुपर्छ।
अब साङ्गीतिक क्षेत्रभन्दा थोरै पर जाउँ है। तपाईँको अहिले चाहिँ काठमाडौँको गोङ्गोबुमा एउटा व्यवसाय सुरु गर्नुभएको छ, टेलर व्यवसाय हो।
हजुर हजुर।
अब यो किन पोखरामा गर्न सकिएन, काठमाडौँ जानु पर्यो कि अथवा काठमाडौँमा गर्नुको कारण अरू केही छ?
यस्तो भयो, काठमाडौँ म गएँ, गीत सङ्गीतमा केही गर्छु भनेर चाहिँ खासमा काठमाडौँ गएको हो म होइन। काठमाडौँ बस्दा बस्दै धुलो होस् मैलो होस् जस्तो होस् मलाई त्यही सहर नै मन पर्न थाल्यो। त्यहाँको साथीभाइको सङ्गत होइन, त्यहाँको चाहिँ सङ्घर्ष हरेक कुराहरू ले जे होस् मलाई चाहिँ त्यहाँ मोहित बनायो होइन। त्यही क्रममा चाहिँ अब यहाँ पोखरामा चाहिँ अब मेरो समग्रमा अधिकांश टेलर पसलहरू जति पनि पोखरा भ्यालीमा छ नि ती सबै प्रायः मेरा दाईहरू भाइहरू हुनुहुन्छ। र हाम्रो गाउँमा चाहिँ सबैभन्दा बढी कोट स्पेसलिस्ट हाम्रो गाउँकै पनि हुनुहुन्छ, हुन त अरू जिल्लाका पनि हुनुहुन्छ, तर हाम्रो गाउँको प्रायः जसो अलिकति एक्सपर्ट नै हुनुहुन्छ क्या। त्यो भएको हिसाबले मलाई पनि मेरो दाईसँग चाहिँ कोट सिक्ने मौका पाएँ मैले। मेरो जेठो दाई हाम्रो सुनिल परियारको ससुरा एरेन्जर, मेरो जेठो दाई शङ्कर परियार दाईले मलाई सिकाउनु भयो। त सिकाउने क्रममा मेरा धेरै गुरुहरू हुनुहुन्छ होइन। मैले विभिन्न ठाउँमा काम सिक्ने मौका पाएँ र धेरै कुराहरू सिक्ने मौका पाएँ। र पछि चाहिँ यो लकडाउनमा के फिल भयो भने मलाई अब कलाकारिता भनेको छ, अब हरेक ठाउँमा राहत लिएर खानुपर्ने, अलिकति कामहरू गर्न नपाउने, व्यवसाय गर्न नपाउने त्यस्तो थियो नि त, काम नचलेको त्यो अवस्थामा चाहिँ अब होइन हातमा भएको सिपलाई पनि आम्दानीको स्रोतमा बदल्नुपर्छ भन्ने लागेर मैले एउटा सिलाइ कारखाना खोलेको थिएँ। सिलाइ कारखाना खोलिसकेपछि फेरि केही वर्ष त्यहाँ दुःख गरिसकेपछि अब पसल पनि सोच्नु पर्यो भनेर त्यो मेन्टालिटी बनाइरहेको थिएँ। खासमा त्यो मेन्टालिटी 100% चाहिँ मैले मेरो मनदेखि चाहिँ बनाएको थिइनँ। मेरो एकजना मामा हुनुहुन्थ्यो, प्रेम बर्देवा मामा, र मामाले चाहिँ त्यो पसल चाहिँ धेरै नै भनौँ न पारिवारिक कारण अथवा विभिन्न आफ्नो कारण के भएर त्यो पसल बिग्रिएको थियो मलाई थाहा भएन है। अनि त्यो पसल चाहिँ अब विकल्प के भने मैले लिएँ भने लिएँ, लिएन भने कि कबाडले चाहिँ फरेर कबाडमा चाहिँ सामान जानेवाला थियो। त्यसपछि ल भान्जा अब म पसल गरिनँ, हजुरले गर्नुहोस् गरी खानुहोस् भनेर चाबी दिनुभयो मलाई। म धेरै सम्झिन्छु मैले मामालाई पनि, मलाई जे होस् चाबी दिनुभयो। त्यसपछि मैले त्यहाँबाट चाहिँ मेरो चाहिँ वास्तविक पेसाको चाहिँ सुरुवात भएको थियो। त्यति बेला मलाई प्यान्ट कटिङ गर्न नै आउँथेन राम्रोसँग, सर्ट आउँथ्यो। अनि मैले प्यान्ट कटिङ गर्न सिकेँ, अनि कोटहरू बनाउन सिकेँ। यता कोट पहिल्यै बनाउँथेँ, कटिङ गर्न आउँथेन। फेरि काठमाडौँमा चाहिँ मेरो एकजना मामा हुनुहुन्छ, उहाँको अहिले गङ्गाचोकमा गण्डकी टेलर पनि छ, कृष्ण मामा हुनुहुन्छ। उहाँले चाहिँ मलाई तनाउको हुनुहुन्थ्यो। उहाँले धेरै कुरामा मलाई साथ सपोर्ट गर्नुभयो। त्यस्तै गरी हाम्रो पाल्पाको विकास भन्ने चाहिँ मेरो एकजना साथी हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभयो र धेरैजनाको सपोर्टमा सबैको मायाले गर्दाखेरि एउटा व्यवसायमा चाहिँ अलिकति देखिएको हो म।
हजुर।
तर व्यवसायमा पनि यो सुरुवात मात्रै हो। मैले जति गर्नु पर्थ्यो, जो जति भिआइपी गर्नु पर्थ्यो, जुन कपडाहरू राखेर चाहिँ होइन, अलि धेरै फेब्रिकहरू राखेर चाहिँ बसेर अलि स्ट्यान्डर्ड गरेर बस्ने अझै पनि मेरो प्लान छ। अब अहिलेसम्म म अलिक काँचै भएँ, म खासै यो पेसालाई म पूर्ण रूपमा चाहिँ निरन्तरता दिन्छु कि दिन्न भन्ने कुरामा म दुविधा थिएँ। अब राम्रै गर्नुपर्छ भन्ने चाहिँ एउटा मनमा आएको छ।
होइन।
मैले टिकटकतिर फेसबुकतिर नि कोटहरू विभिन्न डिजाइनका कोटहरू बनाएर हाल्ने गर्छु होइन, र विदेशतिरबाट पनि धेरैजनाले चाहिँ सेवा गर्ने मौका दिनुभएको छ। मलाई मेरा स्थानीय कस्टमर भन्दा नि मेरो चाहिँ गीत सङ्गीतका श्रोता साथीभाइहरूले धेरै माया गर्नुभएको छ। विदेशबाट होस्, नेपाली अधिराज्यबाट नाप पठाउने व्यवस्था साथीभाइको माध्यमबाट हुन्छ कि अब कुनै गाडीमा राखेर हुन्छ कि त्यो डेलिभरी गर्ने व्यवस्था समेत प्राप्त भएको छ होइन। धेरैले माया गरिदिनु भएको छ। सम्भवतः मलाई उहाँहरूले दिएको मायाले अब यो व्यवसायमा अझ राम्रो गर्नुपर्छ र टाइम टु टाइम डेलिभरी दिनुपर्छ भन्ने कुरामा चाहिँ अलिकति सचेत भएको छु।
तपाईँको सेवाहरू के के हो?
मेरो स्पेसल दौरा सुरुवाल, special coat pant shirt, ladies gents ब्लेजरहरू यी नै हो।
अहिले त तपाईँको लागि सिजन हो।
सिजन त मेरो त 12 मासै नै सिजन जस्तै हो हजुर, किनभने मलाई अफ सिजनले पनि छुँदैन, सिजनले पनि छुँदैन है।
हो? ए।
मलाई मेरो लोकल स्थानीय लोकल कम हुन्छ, चिनजानकै बढी हुन्छ।
आयुश परियारको यो इन्टरभ्यू हेरिरहने मान्छेलाई त्यहीँ काठमाडौँ वरिपरि हुनुहुन्छ अथवा अहिले त अनलाइनको जमाना छ, कहीँ कतै अर्डर दिन मन लाग्यो केही कपडाहरू भन्यो भने तपाईँसँग कसरी सम्पर्कमा आउन सक्नुहुन्छ?
मलाई चाहिँ आयुश परियार 77 टिकटकमा यहाँले फलो गर्न सक्नुहुन्छ।
नम्बर 1।
अनि आयुश परियार फेसबुकमा, जसमा नेपालीमा पनि लेखिएको छ, त्यहाँ मलाई फलो गर्न सक्नुहुन्छ र म्यासेज गर्न सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ अब यो टेलिभिजन मार्फत आइसकेपछि यहीँ कमेन्ट गर्नुभयो भने नि खुसी खुसी लुकेर हेरौँला होइन, यहाँले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि मेरो सिधै अब 9856051600 मैले मेरा दर्शकहरूलाई, माया गर्ने शुभचिन्तकहरूलाई मैले एभाइलेबल गराएको चाहिँ यो लोकेसन गङ्गाबु चोकबाट गणेशस्थान जाने बाटोनिर एबिएम लेखेको एउटा बिल्डिङ छ, विनोद कम्प्लेक्स छ।
लोकेसन कहाँ छ?
विनोद कम्प्लेक्सको पछाडिपट्टि मेरो टेलर पसल छ, Perfect top tailors.
के नाम के छ अरे? Perfect top tailors भन्ने छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर, हेर्न सक्नुहुन्छ, सेवा गर्ने मौका दिन सक्नुहुन्छ।
हुन्छ, जाँदा जाँदै अब मैले तपाईँ कलाकारलाई अन्तर्वार्ता गरिसकेपछि एउटा गीत गाउनु लगाउनुपर्छ, अनि जाँदा जाँदै एउटा गीत सुन्छौँ, अनि तपाईँका अन्तिममा भन्नु छुटेको कुरा केही भए थिए राखिदिनुहोस्, अनि हामी तपाईँसँग छुट्छौँ।
मेरो सर्वप्रथम पहिला रेकर्ड भएको सुरुको गीत चाहिँ म थोरै सुनाउन चाहन्छु। हुन त आगामी दिनमा आउने गीतहरू पनि छन् थुप्रै। जिन्दगीमा धेरै मान्छेहरू अगाडि बढेको देखेको छु। अब मलाई त्यस्तो पछाडि छु जस्तो पनि लाग्दैन। कतिपयले मेरो गीत सिर्जनाहरू चिन्नुहुन्छ र मलाई चिन्नु भएको छैन होइन। त्यो भएको हिसाबले सम्भवतः धेरैजनाले अब अहिले पछिल्लो समय जस माया गर्नुभएको छ, जो देख्ता है वो बेच्ता है भन्ने उखान छ नि हिन्दीमा, त्यस्तै मान्छेले आफ्नो विज्ञापन गर्न नै जान्नु पर्दो रहेछ भन्ने अहिले महसुस भएको छ। जुन बेला धानको बाला साइली कोदाको कपनी धेरैको मोबाइलमा रिङटोन हुने गर्थ्यो, त्यो बेलामा चाहिँ मसँग टुकटुके मोबाइल थियो, त्यो पनि टेप लगाएर चाहिँ टाँसिएको त्यस्तो, अनि ब्याट्री फुलेर चाहिँ ठुलो भएको होइन। एउटा मोबाइल किन्न पनि अलिक डर लाग्ने अवस्था, अब घर परिवारको भनौँ न आफ्नो आर्थिक स्थितिले गर्दा पनि अहिले गतिलो मोबाइल लिन सकिएन। त्यो बेला फेसबुक सुरु थियो, टिकटक त अहिले पछिल्लो समय मात्र आएको र युट्युबमा गीत भन्ने पनि अहिले पछिल्लो समय मात्रै हो। त्यति बेला त अडियो 30,000मा भिडियो तयार हुन्थ्यो, 6-7 हजारमा अडियो तयार हुन्थ्यो। अनि त्यो बेलामा चाहिँ युट्युबमा गीत हाल्नुपर्छ र युट्युबबाट पैसा आउँछ भन्ने त्यस्तो पनि थिएन। युट्युब भन्ने त युट्युबमा अहिले चाहिँ प्रत्येक मोबाइलबाट चाहिँ सब्सक्राइब हुन्छ, सबैले चाहिँ हेर्नुहुन्छ मन परेका गीतहरू होइन। अहिले पछिल्लो समयमा आएको एउटा चाहिँ प्रविधि हो, प्रविधिले धेरै कुराहरू विकास पनि गरेको छ होइन। र हामी प्रविधिसँग खेल्न जानेनौँ भने हामी पछाडि पर्दो रहेछौँ भन्ने कुरा मैले महसुस गरेको हो। र त्यति बेला चाहिँ अलिकति प्रविधिसँग फेसबुकमा एक्टिभ भएको भए, साथीभाइहरूसँग कनेक्सनमा भएको भए, त्यो बेलामा चाहिँ राम्रो मोबाइल अथवा चाहिँ एउटा निरन्तर चाहिँ फोन उठ्ने खालको चाहिँ त्यो फोन भइदिएको भए मलाई देश विदेश धेरै नै हुन्थ्यो होला। मैले अहिले महसुस गरेको छु। तैपनि यद्यपि मैले आफ्नो कर्म गर्न छोडेको छैन, कसैले गर्नुहोस् कसैले नगर्नुहोस्, मैले कसैको लागि होइन आफ्नो लागि सङ्घर्ष गरेको छु होइन। र दर्शकहरूले जे गाउँछु जे गर्छु दर्शकहरूले माया पनि गरिदिनु भएको छ। र मलाई हिजोको दिनमा जति मलाई जुन स्ट्यान्डर्डमा कलाकारितामा हेर्नुहुन्थ्यो, अहिले पनि मलाई माया गर्ने सम्पूर्ण महानुभावहरू त्यसरी नै हेर्नुहुन्छ। र आगामी दिनमा पनि मेरा गीतहरू चलोस् नचलोस् तर म निरन्तर सङ्घर्ष गरिरहनेछु र लागिरहनेछु। यहाँले धेरै माया गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। आयुश परियार युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यहाँ विभिन्न लाइभ देउरीदेखि लिएर मेरा अफिसियल गीतहरू पनि छन् र आउने क्रममा पनि छ। र टिकटकतिर पनि एक्टिभ हुनुहोला, मलाई माया गरिदिनु होला भन्न चाहन्छु। मेरो चाहिँ सुरुवातमा जुन बेला चाहिँ काशी लोकतारा हुँदाखेरि 2066 सालमा, त्यति बेला मेरो चाहिँ फर्स्ट टाइम म काठमाडौँमा गएको थिएँ। यो क्षेत्रबाट यो ठाउँको चाहिँ एउटा सामाजिक व्यक्तित्व हाम्रो होम नेपाली सरले एकल फोन गरिदिएर हाम्रो विनोद बाजुराली दाईले प्रिज्मा रेकर्डिङ स्टुडियोमा चाहिँ मेरो गीत फ्रीमा एरेन्ज पनि गरिदिनु भएको थियो। मैले त्यही भएर आजसम्म चाहिँ धेरै जसो गीत भनेको मैले मालाश्री र प्रिज्मामै गर्छु, किनभने यो दुईवटा स्टुडियोमा मेरो पारिवारिक सम्बन्ध छ क्या। हामी त्यहाँ गीत गाउन गइसकेपछि, स्टुडियोमा गइसकेपछि भाइहरू कहाँ जान्छौ, गाउँबाट आएको होइन, यहीँ सोफामा सुते नि हुन्छ, स्टुडियोमा यहीँ सुते नि हुन्छ आनन्द भनेर दाइले त्यस्तो खालको एउटा व्यवस्थाहरू पनि गरिदिनुहुन्थ्यो। त्यो भएको हिसाबले प्रिज्मा र मालाश्रीमा छुट्टै खालको एउटा चाहिँ माया पनि छ। त्यति बेला दाइले गर्नुभएको साथ सपोर्ट माया सँग जोडिएको गीत छ एउटा, निष्ठुरीले के गर्दै होली भन्ने गीत। म थोरै यो गीत सुनाउँछु है त। म चाहिँ यता उता गल्दैछ, एक्लै एक्लै यो आत्मा जल्दैछ, निष्ठुरीले के गर्दै होली, निष्ठुरीले के गर्दै होली, म त उसकै पीरामा तडपिँदा बर्बर आँसु बर्सेर खोली। उता गल्दैछ एक्लै एक्लै यो आत्मा जल्दैछ, निष्ठुरीले के गर्दै होली, निष्ठुरीले के गर्दै होली, म त उसकै पीरामा तडपिँदा बर्बर आँसु बर्सेर खोली। निष्ठुरीले के गर्दै होली, म त उसकै पीरामा तडपिँदा बर्बर आँसु बर्सेर खोली।
हवस्, हाम्रो स्टुडियोसम्म आइनुभयो र स्टुडियोसम्म आएर आफ्ना जीवनका सङ्घर्षका कुराहरू, कलाकारिता क्षेत्रको बारेमा र आफ्नो व्यवसायको बारेमा राखिदिनु भयो। यो समय र समाजको लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। पोखरा आएको यो परिवेशमा हजुरसँग फेरि 6 वर्षको अन्तरालपछि ठ्याक्कै भेट्ने मौका पाएँ होइन। र हाम्रो प्रकाश भाइसँग पनि मेरो चाहिँ लकडाउनकै बेलामा हो, हाम्रो अङ्कलको घरमा हामी लाइभ देउरी गरेर रमाइलो गरेका थियौँ। त्यसपछि फेरि दाजुभाइको भेट हुन पाएको थिएन। आज फेरि लामो समयपछि प्रकाश भाइसँग, प्रकाश रसाइली पक्कु भाइसँग आज भेट्न पाइयो होइन। धेरै खुसी छु।
र काठमाडौँबाट पोखरा आउँदाखेरि फेसबुकतिर पोस्ट देख्ने बित्तिकै धेरै माया गर्ने भाइहरू पाइएको छ। धेरैजना आफन्तहरूले माया गरिदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जसरी पोखरा आउँदाखेरि तपाईँले चाहिँ आफ्नो प्राथमिकतामा राख्नुहुन्छ, काठमाडौँ आउँदा त्यसरी नै हामीले पनि स्वागत र माया चाहिँ साटोसाट गर्न पाइयोस् भन्ने लाग्छ। हुन त पोखरा र काठमाडौँमा अलिकति के फरक छ भने काठमाडौँका मान्छेलाई फुर्सदी नहुने, पोखरामा चाहिँ भनौँ न अलिकति हरेक कुरामा चाहिँ फुर्सदिलो जस्तो चाहिँ मान्छेको दिमागमा नै हुने गर्छ।
धेरै फुर्सदिलो।
तर काठमाडौँमा गइसकेपछि धेरै मान्छेहरू स्वार्थी पनि देखिन्छ, सायद तपाईँहरूले भोग्नु पनि भयो होला होइन। त्यो चाहिँ हुनु हुँदैन, किनभने जसरी हामीलाई माया गर्ने हाम्रा आफन्तजनहरू हुनुहुन्छ त्यसरी नै जसरी हामीले माया पाइन्छ त्यही अनुसारको माया पनि हामीले फर्काउन जान्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएको हिसाबले आज चाहिँ थ्री एन्जल्स टेलिभिजनमा आएर आफ्ना केही कुराहरू राख्ने मौका पाएँ। हुन त मलाई इन्टरभ्यू भन्ने बित्तिकै मेरो मन खुसी नै हुँदैन। पहिला पहिला इन्टरभ्यू दिन मन लाग्थ्यो, आजभोलि म इन्टरभ्यू दिनै मन लाग्दैन, किनभने दिए पनि ठिकै छ त्यस्तै छ, नदिए पनि त्यस्तै है। कुनै कुराको सुधार, कुनै कुराको चाहिँ अब भनौँ न केही होला भन्ने पनि लाग्दैन। त्योभन्दा बरु आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट केही सङ्घर्षहरू गरौँ र आफ्नै तरिकाले अगाडि बढौँ भन्ने मलाई लाग्छ आजभोलि। तैपनि आज लामो समयपछि विशेष गरी हाम्रो सूर्य सर आफैमा पनि कुशल कार्यक्रम सञ्चालक र एकदम पत्रकारितामा दम भएको व्यक्ति आज तपाईँसँग तपाईँकै यो सोमा आएर चाहिँ पहिला रेडियो थियो, अहिले टेलिभिजन भएको रहेछ, नयाँ व्यवस्थापनको साथमा नयाँ बिल्डिङमा आएर चाहिँ यति राम्रो चाहिँ यो कार्यक्रममा चाहिँ आफ्नो मनका कुराहरू राख्न पाएँ। र मैले भनेका कुनै कुराले कसैको मन दुख्छ भने मैले हृदयदेखि सरी भन्न चाहन्छु है। हामी अझै पनि गीत सङ्गीतका विद्यार्थी हौँ, हामी सिक्ने क्रममा छौँ। मैले भनेका केही कुराहरू हुन त यथार्थ सत्य कुरा नै हो। कुनै अग्रजहरू कसैको मन दुख्यो भने म यहीँबाट चाहिँ सरी भन्न चाहन्छु भन्दै अब अन्तिममा एउटा अनुरोध पनि के गर्छु भने नेपाली गीत सङ्गीतका क्षेत्रमा जुन राजनीति चल्ने गर्छ, जुन व्यथितिहरू हुने गर्छ, यो कुसंस्कारहरू अग्रजबाटै नियमन गर्ने, व्यवस्थापन गर्ने हजुरहरूले नै पहल गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिन्छु। यति भन्दै बरु मलाई बरु गीत गाउन बरु मलाई नपरे नै केही फरक परेन, तर मभन्दा धेरै पीडितहरू पछाडि हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो मनोबल गिराएर चाहिँ जिन्दगी बाँचिरहेको देख्छु मैले। त्यो भएको हिसाबले मेरो बिन्ती अनुरोध हजुरहरूलाई भन्दै धन्यवाद छ हजुरको यो टेलिभिजन सोमा आएर चाहिँ केही कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्
Thank you.
हस् हस्, नमस्कार दर्शकवृन्द। आज हामीले कुराकानी गऱ्यौँ कलाकार आयुश परियारसँग कुराकानी गऱ्यौँ, जो शब्द संकलक, लय संकलक, लोक तथा दोहोरी गायक पनि हुनुहुन्छ र उहाँले आफ्नो व्यवसाय पनि पर्फेक्ट टप टेलर भनेर उहाँले गङ्गौमा सुरुवात गर्नुभएको छ भन्ने कुरालाई पनि यहाँनिर राख्यौँ। उहाँसँग कुराकानी आजलाई यति नै। तपाईँका सल्लाह सुझाव प्रतिक्रियाका लागि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै क्यामेरामा थमन दर्जीप्रति आभार व्यक्त गर्दै म सूर्य परियार बनाएको चाहन्छु। नमस्कार।